सबैलाई जय मसीह। म पास्टर सामसन खवास कालिम्पोङबाट र विशेष आज म तपाईहरुको अगाडि परमेश्वरको वचन, परमेश्वरको युग युगको प्रबन्धको बारेमा एक दुईवटा कुरा बताउन गइराखेको छु। र विशेष गरेको अहिलेको समयमा हामी जुन प्रकारले यो समयहरू बिताइराखेका छौँ अनि यो समयहरू यति साह्रो हामीले विचार गर्दै गर्दाखेरि हामीले यो आजको संसारलाई निहालेर हेर्दै गर्दा बडो हामीहरू वचनहरू पुरा हुँदै गरेको दिनहरूमा हामी जिराखेका छौँ नि, जसलाई हामी अन्तिम दिन अथवा प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनको बारेमा अथवा संसारको अन्तको बारेमा हामीहरू छौँ भन्ने कुरालाई हामी नकार्न सक्दैनौँ। अनि हामीहरू अन्तिम दिनमा जिराखेका प्रभुका लोकहरू अथवा मण्डली विश्वासी जनहरू हामी आजको दिन हामी प्रभुको अन्तिम दिनहरूतिर हामी जिराखेका छौँ, संसारको अन्तको दिनहरूतिर जिराखेका छौँ। तर यो संसारको अन्तको दिन कसरी हामी भन्न सक्छौँ त भन्दै गर्दाखेरि परमेश्वरले आफ्नो प्रबन्धमा, परमेश्वरले आफ्नो योजनाभित्र युग युगलाई अथवा हामी काल भनेर अथवा एउटा समयलाई निर्धारण गरेर उहाँले यो समयहरू निर्धारण गर्नुभयो, समय सीमा राखिदिनु भयो भने त्यो समय सीमा अवधि हरेक मानिस जिउने प्रयास गरिराखेको छ, जिराखेको छ नि। विगत अथवा भूतकालमा मानिसहरू जिए भनेदेखिलाई वर्तमानमा हामी जिराखेका छौँ र भविष्यमा पनि हामी जिउनेछौँ भन्ने एउटा प्रबन्धको कुरा परमेश्वरले राख्नुभएको छ। र यही प्रबन्धहरूलाई आज हामी त्यही प्रबन्ध अनुसार अथवा परमेश्वरले राख्नुभएको योजना र अथवा उहाँको योजनाभित्रका दिनहरूमा अथवा समयहरूमा हामीहरू जिउने मौका प्रभुले हामीलाई दिनुभएको छ। र यहाँनिर विशेष गरेर आज म युग युगको निम्ति परमेश्वरको प्रबन्धको बारेमा बताउँदै गर्दाखेरि म पहिले एउटा खण्ड पढ्न चाहन्छु। एफिसी 3 अध्यायको 9 अनि 9, 10, 11 पदलाई म पढ्दैछु। 3 अध्याय, एफिसी 3 अध्यायको 9, 10, 11 पद। र सबै मानिसहरूलाई जुन परमेश्वरले यीशु ख्रीष्टद्वारा सबै कुराहरूको सृष्टि गर्नुभयो, उहाँमा युग युगदेखि लुकेर बसेको रहस्यको सङ्गति के रहेछ सो कुरा देख्ने बनाउनलाई यस उद्देश्यले कि अब परमेश्वरका नाना प्रकारका बुद्धि मण्डलीद्वारा स्वर्गीय स्थानहरूमा प्रधानहरू र अधिकारीहरू कहाँ प्रकट गरियुन्, यस अनन्त संकल्प अनुसार जो उहाँले हाम्रा प्रभु यीशु ख्रीष्ट यीशुमा संकल्प गर्नुभयो। र यसरी नै दोस्रो तिमोथी 2:15 पदले यसरी भन्छ, सत्यको वचनलाई ठिकसँग प्रयोग गरेर शर्माउन नपर्ने खेताला भई आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने प्रयत्न गर। अब यो खण्डलाई हामीले हेर्दै गर्दाखेरि एफिसी 3:9 पदले भने कि युग युगदेखि लुकेर बसेको रहस्यलाई चाहिँ मण्डलीद्वारा आज प्रकट गर्दै हुनुहुन्छ भन्ने कुरोलाई हामी देख्दछौँ। यही प्रकारले परमेश्वरले जब सृष्टि गर्नुभयो अनि सृष्टिदेखि यता हामीले एउटा युगहरू बित्दै गरेर आजसम्म हामी आइपुगेका छौँ र आज हामीहरू यो समयमा, यो कालमा, यो युगमा हामीहरू बिताउँदैछौँ। र सरर म एक दुईवटा यो युगहरू कुन कुन युग चाहिँ बितेर गयो त, अब कुन युग आउन बाँकी छ र हामी कुन युगमा छौँ भन्ने कुरोलाई म तपाईँहरूको अगाडि राख्न चाहन्छु। र पहिलो युगलाई चाहिँ निर्दोषताको काल भनेर भनिन्छ, निर्दोषताको काल। अनि यो चाहिँ कहिलेदेखि कहिलेसम्म भयो भन्दै गर्दाखेरि परमेश्वरले पृथ्वी सृष्टि गर्नुभयो अनि पृथ्वीमा आदम र हवालाई सृष्टि गर्नुभयो। अनि सृष्टि गरिएदेखि आदमले पापमा गिरेको समयसम्मको लागि चाहिँ यसलाई निर्दोषताको काल भनेर भनिन्छ। अनि हरेक कालको अन्तमा एउटा घटनाद्वारा कालको अन्त भएको छ अथवा युगको अन्त भएको छ। अब यो निर्दोषताको काल कहिले अन्त भयो भन्दाखेरि परमेश्वरको विरुद्धमा अथवा आज्ञा पालन आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि आदम पापमा गिरेको समयसम्मलाई निर्दोषताको काल भनियो। अनि परमेश्वर र मानिसको सम्बन्ध विच्छेद भएर यो निर्दोषताको काल बन्द भएको छ। अब दोस्रो काल अथवा दोस्रो युग चाहिँ विवेक काल भनेर भनिन्छ। विवेक काल चाहिँ त्यति बेला सुरु जब आदमलाई अदनको बगैँचाबाट निकालियो, त्यो समयदेखि जल प्रलयको समयसम्म अथवा नुहको समयसम्मको त्यो एउटा युग बित्यो, जसलाई हामीहरू उत्पत्ति 3 अध्यायको 23 देखि 8 अध्यायको 14 पदसम्म हामीले हेऱ्यौँ भनेदेखि 3 अध्यायको 23 देखि उत्पत्ति 8 अध्यायको 14 पदसम्म हामीले हेऱ्यौँ भनेदेखिलाई यो एउटा युग बितेको हामी यहाँनिर देख्छौँ। अनि यो युग कसरी बित्यो भन्दै गर्दाखेरि चाहिँ संसारमा जलप्रलय भइकन, जलप्रलय भएपछि भएसम्म यो जलप्रलयको एउटा घटनाले यो युगलाई के गरिदियो, बन्द गरिदियो। अनि अर्को त्यस पछाडि अर्को युग सुरु भयो, जसलाई चाहिँ मानव राज्य काल भनिकन अथवा मानव राज्य युग भनिकन भनिन्छ। अनि त्यसलाई त्यो चाहिँ कहिले भयो भन्दाखेरि यो भित्र थुप्रो घटनाहरू छ है त, यो भित्र थुप्रो कुराहरू छ, तर म एकदमै यो छोटकरीमा मैले युगको बारेमा मात्रै बताउन खोजिराखेको छु। अनि जलप्रलयदेखि यो युग चाहिँ जलप्रलयदेखि गडबडीसम्म, जो बाबेलको धरहरामा भाषाको गडबडी भयो त्यो समयसम्ममा यो एउटा अर्को युग सुरु भयो, जसलाई चाहिँ मानव राज्य युग भनेर भनिन्छ। यसलाई चाहिँ तपाईँले उत्पत्ति 8 अध्यायको 15 देखि 11 अध्यायको 23-32 पदसम्म पढ्नुभयो भनेदेखिलाई यो घटना हामी यहाँनिर एउटा युगको घटना हामी यहाँनिर देख्दछौँ। जसै यो गडबडीको युग, गडबडीसम्म यो घटना भयो, त्यो गडबडी भयो, भाषा त्यहाँ बाबेलको धरहरा बनियो, बाबेलको धरहरा नष्ट भयो, अनि त्यहाँ भाषाको गडबडी भयो, मानिसहरू छरपस्टिए, मानिसहरू यति साह्रो छरपस्टिएको समयमा, त्यो समयमा फेरि अर्को युग सुरु हुन्छ, अनि जसलाई चाहिँ प्रतिज्ञाको युग भनेर भनिन्छ। अनि प्रतिज्ञाको युगमा चाहिँ परमेश्वरले अब्राहमलाई बोलाउनु भएको घटनालाई हामी देख्दछौँ। अनि यो चाहिँ उत्पत्ति 12 अध्यायको 1 देखि उता अनि प्रस्थानको किताब को यो मिश्रहरूको दासत्वमा जब इजरायलीहरू गए, त्यो ठुलो अनिकालको समयमा, युसुफको समयमा आएको अनिकाल, युसुफको प्रबन्ध, युसुफले गरेको सबै कुराहरूदेखि लिएर हामी जबसम्म त्यो दासत्वको 430 वर्षको दासत्वमा पुगेको समयसम्मको लागि चाहिँ हामीहरू प्रतिज्ञाको काल अथवा प्रतिज्ञाको युग भनिकन हामी त्यसलाई देख्ने गर्छौँ अथवा त्यसलाई हामीहरू पाउँदछौँ। अनि यसरी नै यो युगहरू यसरी बित्दै गइराखेको छ। अनि हरेक युगको अन्त चाहिँ एउटा घटनामा भएको छ भनिकन मैले अघि नै पनि तपाईँलाई भनिसकेँ। अनि त्यो घटना चाहिँ के भएको छ भनेदेखिलाई चाहिँ निर्दोषताको कालमा चाहिँ आदमलाई अदनको बगैँचाबाट निकालिएको छ अथवा परमेश्वरसित आदमको सम्बन्ध तोडिएको छ। अब अर्को काल आयो, दोस्रो काल, विवेक कालको घटना चाहिँ केमा टुङ्गियो भन्दाखेरि चाहिँ जल प्रलयमा चाहिँ टुङ्गिएको छ। अनि अब अर्को मानव राज्य कालको उयो चाहिँ अन्त चाहिँ कहाँनिर भयो भन्दाखेरि चाहिँ गडबडी, जब बाबेलको धरहरामा गडबडी आयो, त्यो गडबडीमा चाहिँ त्यो युग चाहिँ अन्त भएको छ। अब त्यस पछाडि प्रतिज्ञाको काल आयो। प्रतिज्ञाको कालमा चाहिँ त्यसको चाहिँ कहिले चाहिँ त्यसको अन्त भयो, मतलब त्यसको त्यो युग सकियो भन्दै गर्दाखेरि चाहिँ निस्तार चाड, जो चाहिँ येशू ख्रीष्ट परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट निकाल्नु भएको दिन अथवा त्यो ठुलो विजयको, इजरायलीहरूको निम्ति विजयको दिनदेखि लाई त्यहाँसम्मको त्यो घटनाले चाहिँ त्यो प्रतिज्ञाको काललाई बन्द गरिदिएको छ। त्यस पछाडि व्यवस्थाको काल सुरु भयो। मोशाले इजरायलीहरूलाई मिश्र देशबाट निकालेको समयदेखि क्रुस, येशू ख्रीष्टको क्रुसको बलिदान अनि बौरी उठाइको समयसम्मलाई चाहिँ व्यवस्थाको काल भनियो। यीशु ख्रीष्टको सिद्ध बलिदान जो चाहिँ क्रुसमा मर्नुभयो नि, उहाँले यसरी त्यो सबै त्यो युगलाई त्यसरी बन्द गरिदिनु भयो, जुन युगले चाहिँ अब पुरा भयो भनिकन त्यो यीशुको क्रुसको क्रुसिफिकेसन, यीशुको क्रुसको मृत्युले चाहिँ व्यवस्थाको युगलाई बन्द गरिदिएको छ। हरेक युगको पछाडि बन्द हुँदै गर्दा एउटा घटना घटेको छ। जस्तै यीशु ख्रीष्टको पुनरुत्थान भयो, क्रुसदेखि उहाँ गाडिनुभयो, उहाँ बौरी उठ्नुभयो, पवित्र आत्मा चेलाहरूमा आए, 120 जनासँग चेलाहरू आए। त्यस पछाडि यीशु ख्रीष्टको क्रुसको बलिदानले चाहिँ हामीलाई अर्को युगमा प्रवेश गरायो, जसलाई चाहिँ अनुग्रहको युग अथवा अनुग्रहको काल भनेर भनिन्छ। अनि आजको समय, आज जो हामीहरू बसिराखेका छौँ, हामीहरू हिँडिराखेका छौँ, हामीहरू सङ्गति गरिराखेका छौँ, प्रभुसँग हामी अगाडि बढिराखेका छौँ, अनि यो चाहिँ अनुग्रहको युग हो। अनि यसलाई चाहिँ अर्को भाषामा भन्नु हो भने, अर्को शब्दमा भन्नु हो भनेदेखिलाई, यसलाई मण्डलीको युग पनि भनेर भनिन्छ। यस कारणले गर्दाखेरि यो पनि अब एउटा घटनाद्वारा यो युग पनि बन्द हुन लागेको छ। अनि यो युग चाहिँ कसरी बन्द हुन्छ अथवा यो युग कसरी बन्द हुन लागेको छ भन्दै गर्दाखेरि चाहिँ यो युगको बन्द चाहिँ, यो अनुग्रहको युगको बन्द चाहिँ मण्डली स्वर्गमा उठाइ लगिनु अथवा मण्डली स्वर्गमा जाने घटनाले चाहिँ यो युगको बन्द हुन्छ, जसलाई हामी ऱ्याप्चर भनेर पनि भन्दछौँ, स्वर्ग यात्रा भनिकन भन्दछौँ। अनि यो युगमा जो हामी बसिराखेको छ, यो युग चाहिँ अनुग्रहको युग हो। अब यो युग बन्द हुनका लागि परमेश्वरले हामीलाई त्यही बन्द हुने हरेक अन्तको यो समयलाई चाहिँ हामी अन्तको दिन, लास्ट डेज, एन्ड टाइम भनिकन हामी भन्ने गरिराखेका छौँ। अनि आजको सबै मण्डलीहरू, सबै विश्वासीहरू यही दिनमा नै हामी जिराखेका छौँ। अनि एउटै कुरालाई हामीहरू मनन गरेर अगाडि बढिरहेको छ, प्रभुमा हामी बढिरहेको छौँ, प्रार्थना गरिरहेको छौँ, उपवास बसिरहेछौँ, विभिन्न प्रकारको सङ्गतिहरू गरिरहेको छौँ। यो सबै कुराहरू गर्दै गर्दाखेरि हामी यो अनुग्रहको कालभित्र अथवा मण्डलीको युगभित्र हामी जिउँदै गर्दा अब हाम्रो यो युगको अन्त नजिक आएको छ। अब यो युगको अन्त चाहिँ ऱ्याप्चरद्वारा हुनेछ। यीशु ख्रीष्ट आफ्नो दुलहीलाई बादलमा लिनका लागि आउनुहुनेछ। हामी बाइबल पढ्यौँ भनेदेखि पहिलो थेसलोनिकीको 4 अध्यायको 15देखि हामीले पढ्यौँ भनेदेखिलाई प्रधान दूतको आवाजमा यीशु आफै उहाँ हामीलाई लिनका लागि आउनुहुन्छ। अनि हामी जोहरू चाहिँ हामीहरू जिउँदा र बाँचेका रहन्छौँ, उहाँलाई भेट्न महिमित बादलमा हामीहरू भेट्न जानेछौँ भन्ने कुराहरू त्यहाँ लेखिएको छ। अनि सँगसँगै त्यहाँनिर यसरी पनि भनिएको छ, सुतिगएकाहरू उहाँलाई भेट्न जानेछन्। पहिलो कोरिन्थी 15 अध्यायको 51 हामीले पढ्यौँ भनेदेखि हाम्रो परिवर्तन हुन्छ भनेर भनेको छ। आँखाको एक निमेषमा परिवर्तन हुन्छ भनेर भनेको छ। अब यो सबै कुराहरू अब हुन लागेको छ। अब यो सबै घटनाहरू अब घट्न लागेको छ। यीशु ख्रीष्ट आउँदै हुनुहुन्छ, अनि जसलाई चाहिँ उहाँ चाहिँ बादलमा आउँदै हुनुहुन्छ, उहाँ पृथ्वीमा आउनुहुन्न। यो यीशु ख्रीष्टको दोस्रो आगमनको पहिलो चरणको कुरा म गर्दैछु, जो चाहिँ उहाँ बादलमा उहाँ आउनुहुन्छ। अनि हामी मण्डली चाहिँ ख्रीष्टलाई भेट्नका लागि जान पर्छ। अनि हामीले यो खण्डलाई, हामीले यो घटनालाई हामीले हेर्दै गर्दाखेरि हामीहरू मत्ती 25 अध्यायमा हामी जान सक्छौँ, जहाँ चाहिँ प्रभु यीशु ख्रीष्टले 10 कन्याको उखानबाट उहाँले सिकाउनु भएको छ। अनि 10वटा कन्याको बारेमा उहाँले भन्दै गर्दाखेरि उहाँले एउटा कुरा भन्नुभयो कि हेर दुलहा तिमीहरूलाई भेट्नका लागि आउँदैछ, उनीहरूलाई उसलाई दुलहालाई भेट्नका लागि आऊ भनिकन त्यहाँनिर आवाज आएको छ। अनि त्यो आवाज आउँदै गर्दाखेरि उनीहरूले आफ्नो आफ्नो बत्तीहरू छाँटे अथवा बाले भनेर भनेको छ। अनि 5जना बुद्धिमतीहरूको चाहिँ तेल अघिबाटै तेल उनीहरूकोमा तेल भएकोले गर्दाखेरि उनीहरूको बत्ती बलेको छ, तर जसको तेल थिएन, 5जना निर्बुद्धिहरूको तेल नभएकोले गर्दा उनीहरूले दुलहालाई भेट्न नपाएको कुरा हामी यहाँनिर देख्छौँ। त्यसको मतलब हामी विश्वासी, हामी मण्डली अब यति बेला यो अनुग्रहको समयमा मण्डलीको युगमा हामी तयार भएर बस्नु जरुरी छ। यीशु आउँदै हुनुहुन्छ, उहाँको प्रधान दूतको आवाजमा तुरैको ठुलो चर्को स्वरमा उहाँ आउँदै हुनुहुन्छ। अनि उहाँलाई भेट्नका लागि हामी मण्डलीमा, हामी यस संसारमा तयार हुनु जरुरी छ। जसै मण्डली उठाइ लगिन्छ अथवा ऱ्याप्चर हुन्छ, त्यसको ठिक्क त्यसको पछि महासङ्कष्टकालको सुरुवात हुन्छ। महासङ्कष्टकालको सुरुवात हुन्छ। अनि महासङ्कष्टकाल चाहिँ अरू युगहरूको समय चाहिँ तोकिएन, तर महासङ्कष्टकालको युगको समय चाहिँ के गरेको छ? तोकिएको छ। अनि त्यो चाहिँ कुन कति भन्दाखेरि चाहिँ त्यो 7 वर्ष भनिकन तोकिएको छ। अनि जब यो युग 7 वर्षको महासङ्कष्टकाल हुन्छ, तब मण्डली चाहिँ ख्रीष्टसँग स्वर्गमा हुन्छ त्यति बेला। अनि यो महासङ्कष्टकालमा चाहिँ बाइबलले यसरी भनेको छ कि यो चाहिँ याकुबको सङ्कष्टको दिन भनेर भनेको छ, अथवा इजरायलको ट्रायल पिरियड भनेर भनेको छ। यस कारणले गर्दाखेरि उठाइएको मण्डली अथवा ख्रीष्टको दुलही चाहिँ महासङ्कष्टकालमा पर्न पर्दैन, तर जो जति छोडिने पनि छ नि त है। यहाँनिर हाम्रो मत्ती 25 अध्यायमा हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर ती 5जना निर्बुद्धिहरू, जसलाई आजको समयमा हामीले यो 10जना कन्याहरूको लागि हामीले आजको समयमा हामीले हेऱ्यौँ भनेदेखिलाई मण्डलीसँग तुलना गर्न सकिन्छ, मण्डलीसँग तुलना गर्न सकिन्छ। अनि उठाइने मण्डली, दुलहालाई भेट्न जाने मण्डली पनि छन्, अनि दुलहालाई भेट्न नपाउने मण्डली पनि आजको संसारमा अगाडि बढिराखेको छ। त्यस कारणले गर्दाखेरि यो महासङ्कष्टको समयमा, यो कालमा, यो युगमा ती मण्डलीहरू छोडिन्छ जसले आजको दिन बत्तीलाई बाल्न सकिराखेको छैन। यस कारणले गर्दाखेरि यो एउटा काल, अनुग्रहको काल पछाडि आउने काल चाहिँ महासङ्कष्टको काल भनिकन हामी बाइबलमा देख्न सक्छौँ। अब महासङ्कष्टका काल चाहिँ कति बेला फेरि बन्द हुन्छ भन्दै गर्दाखेरि येशू ख्रीष्ट आफ्नो दुलही जो चाहिँ स्वर्गमा ऱ्याप्चरमा मण्डली उठाइएको छ नि, त्यो मण्डलीको साथमा उहाँ फेरि पनि पृथ्वीमा राजाहरूका राजा, प्रभुहरूका प्रभु भइकन आउनुहुनेछ। अनि त्यो चाहिँ उहाँ आफै जसरी प्रेरित 1 अध्यायमा जब चेलाहरूले प्रभुलाई बादलमा जाँदै गर्नुभएको देखे, त्यो दिन त्यो दुईजना सेतो पोसाक लगाएको स्वर्गदूतहरूले उनीहरूलाई भने, गालिलका मानिसहरू, येशू एक दिन फेरि पनि यस ठाउँमा उहाँ आउनुहुनेछ। अनि उहाँले जैतुन डाँडामा अथवा उहाँले फेरि पनि यस भूमिमा पाइला टेक्नुहुनेछ। येशूसँग मण्डलीको साथमा उहाँ फेरि पनि उहाँ पृथ्वीमा आउनुहुनेछ। त्यो घटनाले चाहिँ महासङ्कष्टको कालको घटना बन्द हुन्छ। मैले तपाईँलाई अघि भने यो कालभित्र थुप्रो घटनाहरू घटेको छ, थुप्रो घटना घटेको छ। अनि महासङ्कष्टको कालभित्र पनि थुप्रो घटनाहरू घट्नेछ। त्यो विषयमा म अहिले जाँदिनँ, तर यो कालहरू चाहिँ यसरी पुरा हुँदैछ, यो युगहरू चाहिँ यसरी पुरा हुँदैछ भन्ने कुरा मात्रै मैले तपाईँलाई देखाइराखेको छु। अनि त्यस पछाडि जब येशू ख्रीष्ट आउनुहुन्छ, त्यस पछाडि उहाँको 1000 वर्षको मिलेनियम किङडम अथवा 1000 वर्षको उहाँको राज्य यस पृथ्वीमा हुनेछ। अनि यो पृथ्वीमा हुने उहाँको 1000 वर्षको राज्य यति आनन्दको राज्य हुनेछ, यति सुख र शान्तिको राज्य हुनेछ, किनभने त्यो समयमा शैतान चाहिँ 1000 वर्षको निम्ति अधोलोकमा बाँधिएको हुनेछ। अनि यो समय को अन्त चाहिँ कति बेला हुन्छ भन्दै गर्दाखेरि फेरि पनि यो समय चाहिँ परमेश्वरको पृथ्वीको विनाश, जब परमेश्वरले पृथ्वीलाई आगोद्वारा खार्नुहुन्छ, आगोद्वारा ध्वस्त पार्नुहुन्छ, पृथ्वीलाई आगोद्वारा उहाँले नष्ट गर्नुहुन्छ। अनि नष्ट गरिसके पछाडि प्रभुले अर्को युगलाई सुरु गर्नुहुन्छ, जसलाई चाहिँ अनन्तको युग भनेर भनिन्छ। अनि अनन्तको युगमा चाहिँ प्रिय तपाईँ नि म यीशुसँग सदा सर्वदा राज्य गर्छौँ, जसलाई चाहिँ हामीहरू प्रकाशको किताब 21 अध्याय अनि 22 अध्यायमा हेऱ्यौँ भनेदेखिलाई त्यहाँ बडो आनन्दको कुराहरू लेखिएको छ। यस कारणले गर्दाखेरि परमेश्वरले बनाउनु भएको यो युगहरू हाम्रो अगाडि यसरी बित्दै बित्दै गइराखेको छ। अनि हामी एउटा युगभित्र छौँ अनि यो युग पनि बित्न लागेको छ। अब यो युग बित्दै गर्दाखेरि आउन लागेको युगहरूको बारेमा मैले छोटकरीमा जानकारी गरेँ। यो भित्र थुप्रै कुराहरू छ, पछि समय पाए तपाईँलाई अवश्य नै म बताउँदै जानेछु। प्रभुले हामी सबैजनालाई धेरै आशिष गरून्। आमेन।